नमस्कार सेवारो सबैजनामा सृजना युवा क्लबबाट र सहयोगदाताहरूलाई यसो सानो सम्मान कार्यक्रम राखे।
भाउजूलाई
त्यसै गर्दछु।
देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सृजनशील खबर तर्फबाट हार्दिक स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शकबिन, विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सर्वेक्षण गर्ने प्रयास गरेको छु। दर्शकबिन, त्यसै गरी आज म अलिकति फरक किसिमको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। दर्शकबिन, सबैभन्दा पुरानो यो सृजना चोक सदस्यहरूले तीनजना मेम्बर सदस्यहरूले यहाँ केही सृजना युवा क्लबलाई सहयोग गर्नुभएको छ भने दर्शकबिन, उहाँले विदेशमा आफ्नो केही तलबबाट केही पैसा काटेर यो क्लबलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई सृजनशील खबरतर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण विषयवस्तु र सामग्री विषयहरू देखाउने अनुमति चाहँदै यहाँहरूले अन्तिमसम्म हेरिदिनका लागि अनुरोध गर्दछु। यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्।
नमस्कार सेवारो सबैजनामा। हाम्रो आज सृजना युवा क्लबबाट हाम्रो सहयोगदाताहरूलाई यसो सानो सम्मान कार्यक्रम राखेको हुनाले भीमप्रसाद परसाईज्यू आफ्नै स्थानबाट आसन ग्रहण गराइदिनुहोस्। तालीले स्वागत गरौँ। सेकेन्डमा हुनुहुन्छ हाम्रो फुलमती चौसीज्यू, उहाँ पनि आसन ग्रहण गराइदिनुहोस्। चुनु चौसु आसन ग्रहण गराइदिनुहोस्।
भाउजूलाई त्यसो भेट्टाले हालिदिनु न।
त्यस्तै हाम्रो आखिरा लाउती उहाँलाई पनि आसन ग्रहण गराइदिनुहोस्। त्यसै गरी हाम्रो क्लबका अध्यक्ष पञ्चलाल काङ्वाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तसर्थ त्यसै हाम्रो मणि हिजमज्यू क्लबबाट आसन ग्रहण गरिदिनु। त्यसै हाम्रो होम इटमज्यू
ल ल ल ल, धन्यवाद।
सम्पूर्णमा आफ्नो आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आज हाम्रो चाहिँ यो एउटा भेटको साथसाथमा हाम्रो अब सहयोगदाताहरूलाई भेट साथमा यो मैले चाहिँ हाम्रो हर हिसाब सुनाउनको लागि पनि यो भेला गरेको हो। युके निवासी बालकृष्ण चौसु, उहाँको आमा यहाँ उपस्थित हुनुहुन्छ। भानु प्रसाईबाट चाहिँ हाम्रो 15,000 प्राप्त भएको छ। जम्मा हाम्रो 70,000 प्राप्त भएको यो बिजुली पोलको लागि चाहिँ बत्ती, अब सडक बत्तीको लागि पोलको लागि चाहिँ भनेर हामीले जम्मा 70,000 प्राप्त भएको छौँ। त्यसमा सरसर्ती भन्दाखेरि गाडी भाडामा हाम्रो 1900 खर्च भएको छ। फलाम ल्याउँदाखेरि 44,590 रुपियाँ खर्च भएको छ। फलामलाई कलर गर्नको लागि 2350 रुपियाँ कलरमा खर्च भएको छ। र त्यो अब बल्बहरू जडान गर्नको लागि चाहिँ जम्मा 7,000 खर्च भएको छ। तारहरू ल्याउँदा बल्बहरूको जोडन गर्न तारहरूको लागि, अनि त्यसको लागि मुनिको नट बल्टको लागि 1090 रुपियाँ खर्च भएको छ। अनि अझै मुनि त्यसलाई फिक्स गर्नको लागि हामीले सिमेन्ट र कङ्क्रिटहरूको गर्दाखेरि चाहिँ सिमेन्टमा 1650 रुपियाँ खर्च भएको छ, गिटीमा 400 रुपियाँ र काम गर्ने भाइहरूलाई खाजाको लागि भनेर 3565 रुपियाँ खर्च भएको छ। र अनि अब फलामलाई त्यसलाई अब जोड्दा मतलब वेल्डिङ गर्दाखेरि चाहिँ 2000 रुपियाँ खर्च भएको छ। इलेक्ट्रिसियनलाई चाहिँ 700 रुपियाँ हामीले हाजिरा दिएका छौँ है। जम्मा 65,245 रुपियाँ हाम्रो खर्च भएको छ। उठेको 70,000 जम्मा दुई परिवार गर्दाखेरि खर्च चाहिँ 65,245 रुपियाँ, बचेको पैसा चाहिँ 4,755 रुपियाँ बचेको छ। यसमा अब कसैलाई अब शङ्कास्पद के छ, कति कति कहाँ कहाँ खर्च भयो भन्दाखेरि अझै बुझ्नु चाहनुहुन्छ भने यहाँ मैले सरसर्ती लेखेको छु, हजुरहरूले मसँग सम्पर्क गरेर बुझ्दा हुन्छ है।
सृजना युवा क्लबका अध्यक्षज्यूबाट उहाँ यो सहयोग रकम पठाइदिने बालकृष्ण लिम्बूको मम्मीलाई यहाँ छ खताले उहाँलाई अब यस सृजना युवा क्लबका अध्यक्षज्यूबाट खता लगाउने कार्यक्रम भइरहेछ। सृजना युवा क्लबका सदस्य हुनुहुन्छ भीमप्रसाद प्रसाईज्यू, उहाँलाई पनि खताले सम्मान गर्नुभयो। त्यसै गरी यतापट्टि एकजना सृजना युवा क्लबका सदस्य हुनुहुन्छ समाजसेवी दाई, इन्द्र लाउती, उहाँलाई पनि खता लगाई समान गरियो भने यसै गरी यहाँ हुनुहुन्छ हाम्रो जुन यो सहयोग पठाउने हाम्रो बालकृष्ण लिम्बूको आफ्नै छोरा पुत्र, उहाँलाई पनि सम्मान गरिँदैछ।
सृजनशील युट्युब हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई पनि नमस्कार हैन। अब यहाँ सर्वप्रथम त हामीले हाम्रो युकेबाट बालकृष्ण भान्जाले उहाँको बुवाको स्मृतिमा हैन यहाँ पोलहरू गाड्नलाई बालकृष्ण भान्जाबाट 55,000, त्यस्तै भानु पर्साईबाट पनि 15,000, अनि पहिला अब हाम्रो भान्जाले पनि यो क्लबलाई चेयर किन्नको लागि भनेर इन्द्र लाउतीले पनि 39,000 पठाउनु भएको रहेछ। त्यसरी नै हाम्रो भानु पर्साईले पनि पोलको लागि भनेर भानु पर्साईले पनि भर्खरै 15,000 पठाउनु भएको रहेछ हैन। त्यसै गरेर हाम्रो यो मेयर यस हाम्रो शिवसताक्षी नगरपालिकाको मेयर रोशन थोप्राज्यू लगायत उहाँका स्वकीय सचिव इन्द्रजित राईलाई पनि यो बिजुली बत्ती, सडक बिजुली बत्ती दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रा दिदी फुलमती चङ्सु दिदी हुनुहुन्छ, बालकृष्ण भान्जाको आमा, उहाँहरूलाई लगायत बुहारी छोरा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस् त।
धन्यवाद हजुरलाई। त्यसै गरी हाम्रो अध्यक्ष भीम प्रसाईज्यूलाई दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद यो क्लबका सञ्चालक समितिज्यूहरूलाई जति आएको बजेट यहाँ यहाँ यसो यसो गऱ्यौँ है भनेर आय व्यय सुनाएकोमा धन्यवाद दिँदै म यति नै भन्छु अहिले।
बालकृष्ण चौसुको मम्मी मती चौसु हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आयाहरू भान्जाहरू सबैले धन्यवाद छ।
होम इजमज्यू, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। यसो के छ भने सृजना युवा युथ क्लबले भनेको एउटा के छ भन्दाखेरि कार्यक्रम गरेकोमा र म पनि त्यसको सदस्यको नाताबाट होइन, अब ठिक छ, हामी लगभग लगभग भनेको यो क्लब भनेको सामान्य ढङ्गबाट चलिरहेको र सामान्य ढङ्गबाट भन्दा पनि अलिकति माथिबाट उत्रिने तरिकामा हाम्रो सरसहयोग र इत्यादि कुराहरू भनेको हाम्रो दाताहरूबाट भनेको धेरै कुरोहरू आइरहेको छ। तर यसलाई भनेको अब कार्यक्रममा अलिकति के छ भन्दाखेरि निहित र योमा गरेर हामीले भनेको यो क्लबलाई भनेको जति सक्दो यो क्लबलाई भनेको एउटा घरको स्थापना, सानो जग्गा लिएर एउटा घरको स्थापना गर्दै लग्न सकियो भनेदेखि यो क्लबले भनेको पक्कै पनि निश्चित रूपमा भनेको र अगाडि बढ्न सक्छ। र युवा साथीहरूदेखि लिएर भनेको चाहिँ मसँगैका साथीहरूसँग भनेको मैले भनेको मेरो भन्ने कुरोमा म बिदा लिन्छु। ल नमस्कार।
हाम्रो अध्यक्षज्यूलाई दुई शब्द, अन्त्यमा दुई शब्द राख्दै यहीँबाट अन्त्य गर्न चाहन्छु।
धन्यवाद मलाई अब बोल्नु दिएकोमा। तपाईँहरूलाई सबैजना विदेशमा बस्नुभएका दाजुभाइहरू, बुहारीहरू, फुपूहरू कहाँ कहाँ जहाँ जहाँ पुगे पनि हामी आफ्नो के अरे तपाईँहरूले सहयोग पठाउनु भएको हामीले ठिक ठाउँमा सदुपयोग गरिरहेका छौँ है। आइन्दा पनि हामी सहयोग त सहयोगै माग्छौँ तपाईँहरूलाई, यसरी नै सहयोग गरिरहनुहोस्। हामी पनि यहाँ राम्रो ठाउँमा काम आफ्नै लागि यहाँ उज्यालो दिने, अब क्लबलाई अलिकति बढाउँदै बढाउँदै माथि लाने, यसरी नै हामी लानु परोस्, यसरी नै यस्तै नै अब मेजोरिटी होस्, राम्रो होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ शेष गर्न चाहन्छु। जय, धन्यवाद।